ल आजको भिडियोमा चाहिँ हामी हैन पाठ 3 को अभ्यास 3.1 को क्वेसन नम्बर 9 बाट गर्नेछौँ। ल 9 को क मा चाहिँ के भनेको छ भन्दाखेरि तिमीहरूले यो हैन किताबमा पनि हेर्न सक्छौ प्रश्न। ल हेरौँ है के भनेको छ भने यदि 3 वर्ष पहिले खोलिएको एउटा जीवन बिमा कम्पनीमा हैन देशभरिका शाखाहरूले जम्मा 1000 जनालाई बिमा अभिकर्ताको तालिम दिएको छ भन्दाखेरि अब हामीले के सम्झिनु पर्यो, 3 वर्ष पहिले यहाँ सम्झिनु पर्यो। अनि के भनिरहेछ अरे 3 वर्ष पहिले चाहिँ कति भन्दाखेरि 1000 जनालाई चाहिँ बिमा अभिकर्ताको तालिम दिएको छ अरे भन्ने सम्झिनु पर्यो। त्यसपछि बजारको प्रतिस्पर्धा अनुसार बिमितको सङ्ख्या बढाउँदै लानुपर्ने हुन्छ। अब यो के भन्ने बुझ्यो भन्दाखेरि जब बिमा कम्पनी खोल्यो 3 वर्ष पहिले अनि हैन शाखाहरूले के अरे जम्मा 1000 जना भनेको बिमा गराउने मान्छेको एजेन्ट भनौँ न हैन, एजेन्ट हैन को काम चाहिँ के अरे तालिम दिएको छ अरे। अनि बजारको प्रतिस्पर्धा अनुसार चाहिँ के अरे कस्टमर बिमितको सङ्ख्या भन्नु मतलब बिमा गर्ने मान्छे क्या, बिमा त गर्नु पर्यो हैन, त्यो मान्छे हो नि कस्टमर, त्यो चाहिँ बढाउँदै लानु पर्यो हैन। त्यसैले 3 वर्ष पहिलेदेखि नै प्रत्येक, अब 3 वर्षको पहिलेको कुरा गरौँ, प्रत्येक 5 जना बिमा अभिकर्ताको एउटा सानो समूहले भन्ने मतलब 5 जना बिमा गर्ने एजेन्टले चाहिँ के गर्नु पर्यो भन्दा एउटा सानो समूहले चाहिँ हैन प्रत्येक वर्ष एकजना नयाँ अभिकर्ताको सङ्ख्या थप्नुपर्ने। जस्तै 5 जना एजेन्ट भयो भने बिमा गराउने मान्छे हैन एक वर्षपछि चाहिँ कति अरे एकजना नयाँ चाहिँ थप्नु पर्यो हैन। थप्नुपर्ने नीति लागू गरेर अभिकर्ताको सङ्ख्या बढाउँदै लग्यो, 1000 जनामा हैन बढाउँदै लग्यो अरे, 5 जनाले एकजना नयाँ थप्दै हैन नयाँ थप्दै लग्यो अरे। अनि के भनिरहेको छ, हाल त्यस कम्पनीमा अभिकर्ताको सङ्ख्या कति होला भनिरहेको छ भन्दाखेरि एजेन्टको सङ्ख्या भनेर। अब एजेन्ट 1000 जना छन् हैन 3 वर्ष पहिले, त्यसपछि यही 3000मै हैन 5 जना मध्ये चाहिँ गरी एकजना एजेन्ट गर्नु पर्यो। फेरि यो बिमितको सङ्ख्या बढाउने होइन नि, फेरि त्यो गर्ने नीतिले चाहिँ के अरे फेरि एजेन्ट पनि थप्नु परेन त हैन। के भनेको छ भने 5 जनाले चाहिँ एकजना थप्नु पर्यो, 10 जनाले 2 जना भने जस्तो क्या हैन, त्यो सम्झिनु पर्यो। अनि अब 1000 जनाबाट चाहिँ 3 वर्ष पहिले 1000 जना भयो, अब अहिले चाहिँ हाल चाहिँ कतिजना भयो, 1000बाट कति चाहिँ बढ्यो होला बिमा अभिकर्ता एजेन्ट कति बढ्यो होला भनेर प्रश्नले गरेको छ। अब हामीले के थाहा पायो भन्दा सुरुको बिमा अभिकर्ताको सङ्ख्या 1000 भनेर थाहा पायो। हामीले सूत्रमा पी भनेर थाहा पाइहाल्यो, पी हुन्छ अनि पिटी हुन्छ हैन, अनि के हुन्छ आर भन्ने हुन्छ, अनि टी हुन्छ समय, समय टी भनेको 3 वर्ष भनेर थाहा पाइहाल्यो। आर भनेको चाहिँ के होला त, आर भनेको त यो त 5 जनाबाट हैन एक एकजना थप्दै जानु पऱ्यो भने त वृद्धि बनाउने भयो हैन, बढाउने भयो, बढाउने भनेको वृद्धि दर हो हैन। अब वृद्धि दर चाहिँ यो 5 जनाबाट एकजना थप्ने, अब यसबाट चाहिँ हामीले रेट झिक्नुपर्छ होला। अब हेरौँ न पहिले गिभन दिएको टिपौँ न हैन, यो पनि थाहा पाइहालिन्छ हैन। आर अब पर्सेन्टेजमा छैन, अब यसरी हैन दिएको छ, अब यसलाई पनि पर्सेन्टेजमा लान आइहाल्छ हैन, सजिलो छ यो। यहाँ अब लेखौँ न हैन, यहाँ सुरु हैन, सुरुको हैन बिमा अभिकर्ताको सङ्ख्या सुरुमा अथवा हैन सुरुको अथवा सुरुमा बिमा के छ भन्दा अभिकर्ता, अभिकर्ता भन्ने बित्तिकै हामीले थाहा पाइहाल्यो हैन, एजेन्ट हैन, अभिकर्ताको सङ्ख्या सुरु भन्ने बित्तिकै पी हुने भयो, कति 1000 जना हुनुहुँदो रहेछ अरे हैन। सुरुको बिमा अभिकर्ताको सङ्ख्या पी बराबर 1000 जना लेख्ने। अब यो बिमा अभिकर्ता बुझेन भने पनि के लेख्ने, बिमा अभिकर्ता भन्ने थाहा पायो भने बिमा अभिकर्ताको सङ्ख्या भन्ने पी बराबर 1000 जना लेख्ने। अब समय हामीलाई थाहा नै छैन, समय टी बराबर 3 वर्ष छ हैन। अब अहिलेको निकाल्ने भनेको कारणले यो पिटी निकाल्ने भनेको छ, यो हामीले थाहा पायो हैन। अब वृद्धि दर, वृद्धि दर त चाहियो आर भनेको। अब अरू बेला आर भनेको त पर्सेन्टेजमा दिएको, यहाँ पर्सेन्टेजमा दिएको छ छैन नि। अब के हुनु पर्यो, जम्मा के अरे 5 जनाले चाहिँ कति अरे एकजना बढाउनु पर्ने भन्दा गयो 5 1 मुनि 5 यसरी लेख्नु छ, 5 भागको 1 भाग भनेपछि सम्झिनु पर्यो। 5 जनाले 1 गरेर यो सम्झिनु पर्यो, 1 मुनि 5 गर्ने, 5जनाले कति गर्ने अरे? एकजना चाहिँ नयाँ थपिने रहेछ भन्ने बुझ्यो क्या। 5जनाले कति अरे? एकजना थप्ने भन्ने कुरा चाहिँ थपियो। यहीँ भनिरहेको छ त, 3 वर्ष पहिलेदेखि नै प्रत्येक वर्ष होइन भनिरहेको छैन। 5जना बिमा अभिकर्ताको एउटा सानो समूहलाई प्रत्येक वर्ष एकजना नयाँ भन्दाखेरि वृद्धि दर के भन्दा 5जनाबाट एकजना चाहिँ नयाँ थप्नु पर्यो भनेर 1,5 भयो। यो बुझ्यो। जस्तै प्रत्येक 4जना बिमा अभिकर्ताले एउटा सानो समूहले प्रत्येक एकजना भनेको भए के भन्दा यहाँ 4जना भनेको भए तल 4 हुन्थ्यो, अनि 4जनाले एकजना गर्नु पर्यो, 4 भागको 1 भाग भने जस्तै सम्झिनु पर्यो। अब 10जनाले होइन 2जना भनेको भए 10 का मुनि यहाँ माथि 2, 15जनाले एकजना भनेको भए 15 का मुनि यहाँ 1, त्यसै लेख्नुपर्छ। अब थाहा पाइयो होइन। ल के थाहा पाइयो भन्दाखेरि यो वृद्धि दर गर्दाखेरि मात्रै ध्यान दिनु पऱ्यो, अरू त प्रश्न अगाडि जस्तो हो। 1000जना ठिकै छ, 3 वर्ष भने ठिकै छ। यो 5जना भन्दा चाहिँ अलिक कन्फ्युजन भयो जस्तो हो होइन। 5जनाबाट बढाउने त भनिरहेको छैन होइन, घटाउने त भनेको छैन। 5जनाबाट एकजना थप्ने वर्षै पछि भनेको 1,5 भयो। अनि यसलाई पर्सेन्टेजमा लानको लागि के हुनुपर्छ, 100 पर्सेन्टेज राख्नुपर्छ। अनि हामीलाई थाहा छ अब 5ले 100 लगाउँदाखेरि 20 हुन्छ होइन, 5ले 100 लगाउँदा 20 हुन्छ, 20 एकान 20% कति अरे 20% रहेछ भनेर हामीले सम्झिनु पर्यो होइन। 5को 1 भनेको नि 20% हो नि होइन, यो हामीले थाहा नै छ होइन। ल अब आर भनेको यो 20% भनेर हामी थाहा पाइसकेपछि अब आइहाल्छ नि, पिटिआर थाहा पाइसकेपछि पिटी निकाल्न आइहाल्छ नि। अब 20% राख्नु पर्यो आरको ठाउँमा होइन। अब 1,5 भनेको नि यो 20% भनेर हामीले त्यति मात्रै जाने, अरू त सेम टु सेम छँदैछ होइन। अब हामीले विनो भनेर लेख्नु पर्यो त, हामीलाई थाहा छ भनेर लेख्नु पर्यो होइन। हामीलाई थाहा छ किनकि हामी अहिले कतिमा आइसकेको छौँ, 9 क्वेसन नम्बर 9मा आइसकेको छौँ होइन। त्यही भएर त हामीलाई त यसको सूत्र थाहा छ। अब हामीलाई यसको सूत्र थाहा छ भनेपछि होइन यसलाई अलिकति लगिदिउँ होइन। अनि हाल त्यसको कम्पनी अभिकर्ताको सङ्ख्या कति होला भनेर चाहिँ होइन, अथवा यहाँ पछि भनेर लेखिदिउँ होइन। ल पछि अथवा हालको होइन, हाल अथवा पछिको होइन अभिकर्ताको सङ्ख्या, अभिकर्ताको सङ्ख्या के अरे पिटी हो नि। पहिले सुरुको पी भइसकेपछि यो त पिटी बराबर के अरे वाट भन्ने। अब हामीलाई थाहा छ भनेपछि अब हामीले के भन्नु त पिटी निकाल्नु पर्ने थाहा छ होइन, अथवा पछिको अथवा अभिकर्ताको सङ्ख्या भनेर हामीले थाहा पाइसक्यौँ। अब यसको सूत्र हामीले त अब यत्रो पढेर आइसक्यौँ होइन, 1 प्लस are भागा 100को पावर टी भनेर हामीलाई थाहा नै छ। भनेपछि यहाँ कति भयो सुरुको भनेको 1000जना भयो होइन, 1 प्लस अब कति दर भन्यो 20% भन्ने बुझियो क्या। 5जनाले एकजना बढाउनु भनेको नि कति रहेछ भन्दा त 20%ले बढाउनु पर्ने रहेछ भन्ने बुझ्यो। 20 का मुनि 100 100 छ यहाँ, टी भनेको कति छ 3 वर्ष छ। अब हेरौँ न मिल्छ मिल्छ मिल्दैन, 1000 भयो इन्टु भयो। अब यसलाई गर्दाखेरि कति हुन्छ 0.2 हुन्छ, यसले भाग गर्दाखेरि फेरि एकसँग जोड्दाखेरि 1.2 हुन्छ, अनि पावर किप हुन्छ। अब थाहा छ अब यसको पावर किप कति हुँदो रहेछ 1000 1.2 को पावर किप हेरौँ न होइन। यो त सजिलो छ, यहाँ मात्रै अलिकति याद गर्नु पऱ्यो होइन। क्वेसन अलिकति मजाले बुझ्यो कि बुझेन होइन, बुझेन भने फेरि अर्को क्वेसन त्यस्तै छ होइन, 9को खमा त्यति बेला फेरि हेर्दै जाउँ। कति 1.728 आयो होइन, 1.728 आयो होइन, इन्टु कति गर्नु पऱ्यो 1000 गर्नु पऱ्यो, 1728जना पुगेछन् अहिले, 1728जना पुगेछन् अहिले। थाहा पाइयो के भनेर क्वेसन बुझ्यो भन्दाखेरि अब हेर है 3 वर्ष पहिले होइन कतिजना 1000जना थिए अरे, अनि 1000जना मध्ये चाहिँ के भन्यो त 5-5जनाले होइन, 1000जना कति हुन्छ 5-5जनाले चाहिँ के अरे नयाँ एकजना थप्ने होइन, नयाँ एकजना थप्नु पर्यो होइन। अनि 1000मा थपेर आइसकेपछि होइन अनि कति हुन्छ त्यतिमा फेरि अर्को जोडेर आएकोमा फेरि कति थप्नु पर्यो, फेरि 5जना भएपछि फेरि एकजना थप्नु पर्यो, फेरि एकजना थप्नु पर्यो। अनि गर्दा गर्दै कति अरे 3 वर्षसम्म त 1000बाट बढ्दै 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 गएर नयाँ नयाँ गर्दै गर्दै गएर जम्मा बढेको त कति 728जना पो भएछ नि त। जम्मा कति अरे 1000जना थिए, 1000मा 1728 भनेको त कति अरे सुरुको 1000 भयो, अनि थपिएका चाहिँ कति 728, जम्मा हामी कति भएछ नि त अहिले 1728 भएछ। 1000जनाबाट स्टार्टिङ भएको 728जना थपेर जम्मा कति भएछ नि त अहिले 3 वर्ष अहिले चाहिँ भन्दाखेरि 1728जना चाहिँ के रहेछन् अरे अभिकर्ता रहेछन् अरे। अनि हामीले के गर्नु पर्यो? ए 5 जनाले यसरी गर्दा गर्दै भएर एकजना बढाउँदै गएपछि अनि हाल त्यस कम्पनीमा अभिकर्ताको सङ्ख्या कति? 1728 जना रहेछ भनेर लेख अनि भइहाल्यो होइन, सजिलो रहेछ होइन। अब हेरौँ है, अब 9 को ख हेरौँ है। ल 9 को ख गर्दाखेरि अझै थाहा हुन्छ। अब 9 को ख हेरौँ होइन। अब 9 को ख तिमीहरूले प्रश्न पनि आफैले गर्दा पनि हुन्छ यो आइसकेपछि होइन। अब अलिकति यो मात्रै हेरौँ न होइन। 9 को ख अब हेरौँ है के भनिरहेको छ भन्दा 2078 सालको सुरुमा स्थापना भएको एउटा वित्तीय संस्थामा कति छ अरे? 200 जना मात्र बजार प्रतिनिधिहरू छन् भन्यो। 2078 सालको अब यसैबाट समय थाहा पाउनु पर्यो अब होइन। 2078 सालको सुरुमा स्थापना भएको एउटा वित्तीय संस्थामा 2000 जना मात्र बजार प्रतिनिधिहरू छन् होइन। हो कि त हामीले बजार प्रतिनिधि भनेर थाहा पाइहाल्छौँ होइन। अनि भनेपछि 200 जना भनेर बुझियो। उक्त संस्थाको कारोबार होइन क्षेत्र बढाउँदै लगेपछि हरेक 5 जना बजार प्रतिनिधिको एउटा सानो समूहले फेरि एकजना नयाँ बजार प्रतिनिधिको सङ्ख्या चाहिँ प्रत्येक वर्ष थप्ने पर्ने होइन नीति लागू गरेर बजार प्रतिनिधिको सङ्ख्या बढाउँदै लगेको छ भन्छ। अब 5 जनामा चाहिँ कति अरे एकजना चाहिँ बढाउनु पर्यो नयाँ, अघिको चाहिँ सेम रहेछ। जस्तै 4 जनाले एकजना भनेको अब 1 4, 10 जनाले होइन एकजना भनेको भएको भए 1 10 यसरी गरिन्थ्यो नि, अनि इन्टु 100% गरिन्थ्यो। अब यहाँ पनि 1 5 इन्टु 100 भयो, यो त इजी रहेछ। 2079 सालको अन्त्यमा त्यस संस्थामा बजार प्रतिनिधिको सङ्ख्या कति होला पत्ता लगाउनुहोस् भनेको छ होइन। अब हेरौँ न होइन, हामी अब 2079 सालको भनेको छ होइन, यति वर्ष अगाडि भनेको कारणले 2078 सालको सुरुको स्थापना भनेको कारणले अब के भन्नु यहाँ सुरुको के छ बजार प्रतिनिधिहरूको सङ्ख्या होइन, बजार प्रतिनिधिहरूको सङ्ख्या भनेर लेखेको होइन। सङ्ख्या सुरुको बजार प्रतिनिधिको सङ्ख्या कति रहेछ? पी बराबर 200 जना रहेछ अघि लेखे जस्तै होइन। अब यहाँ के त समय भनेर लेख्दा पनि पहिले वृद्धि दर लेखिदिउँ होइन, बढाउनु नै पर्ने हो नि। यहाँ 5 जनाबाट एकजना बढाउनु पर्ने वृद्धि दर, तर 5 जनाबाट एकजना बढाउनु पर्ने हो, 1 5 हुनुपर्ने हो होइन। तर के अरे पर्सेन्टेजमा लाग्ने 100 लेख्नु पऱ्यो, 100 पर्सेन्टेज गर्नु पऱ्यो। कति हुन्छ? 5ले 100लाई भाग गर्दा 20 हुन्छ, 20% भनेर राम्रो थाहा नै छ। अब समय चाहिँ पत्ता लगाउँ न, समय चाहिँ कति भनेर छ। 2078 सालको सुरुमा भयो अनि स्थापना भएदेखि होइन, अनि 2000 भने बन्यो सुरुमा भयो 2078को के अरे सुरुमा के अरे ल वैशाखमा भयो भनौँ न होइन, वैशाखमा भएछ अरे 2078को वैशाखबाट होइन 2079को के अरे वैशाखमा आउँदा के हुन्छ भने त यो एक वर्ष भयो होइन। अनि यहाँ के भनिन्छ फेरि समय 2079 सालको अन्त्यमा भनेपछि फेरि 2000 सालको 79को अन्त्यमा भनेको 2000 वैशाखदेखि फेरि 2000 अन्त्य भनेको कुन हो? चैतसम्म हो नि। भनेको फेरि के भन्यो त अर्को एक वर्ष थपियो, कति भयो? 2 वर्ष भएको भएन भने त 2 वर्ष भएको सम्झिनु पर्यो। 2078 सालदेखि 2079 सालसम्म भनेको भए चाहिँ त्यो 2078 सालदेखि 2079सम्म भएको भए चाहिँ हेर्दाखेरि 2079मा होइन घटाउँदा कति हुन्छ? एक वर्ष हुन्थ्यो। तर सुरुमा भनेको छैन, फेरि यहाँ चाहिँ के भन्छ 2079को अन्त्यमा भनेको छ। त्यो भएर कति भयो समय? 2 वर्ष भयो भनेर। अब हो कि होइन, 2 वर्षमा मिल्छ मिल्दैन एन्सर थाहा पाइहालिन्छ नि होइन। अब समय फेरि 2079मा 78मा घटाएर के अरे एक वर्ष लेखियो भने चाहिँ फेरि बर्बाद हुन्छ है। 2078को सालको सुरु भनेको यो वैशाख भयो, वैशाखबाट होइन 2079 सालको सुरुमै त हुन्छ नि, अथवा वैशाखबाट सुरु भयो भने के अरे चैतसम्म के अरे 2078को के अरे चैतसम्म भनौँ न ल। 2078को वैशाखमा सुरु भयो भने 2078को के अरे चैतसम्म के हुन्छ ल? एक वर्ष हुन्छ हो नि। अनि 2078को होइन चैतसम्म एक वर्ष भएपछि फेरि 2079को के भयो भने त वैशाखमै भनेको छैन नि, यहाँ के हुन्छ अन्त्य भनेको कति भने त फेरि 2079को वैशाखदेखि फेरि चैतसम्म जाँदाखेरि फेरि अर्को वर्ष थपेन।
24 महिना भयो नि जसरी भए पनि। वैशाखबाट जाँदै जाऊ चैतसम्म एक वर्ष भयो 2078को, फेरि होइन फेरि 79को वैशाखबाट गरेर चैतको अन्तिममा नि खास, फेरि 79को वैशाखदेखि चैतसम्म जाँदाखेरि कति 2 वर्ष भयो। हेर्दा मात्रै 79मा 78 घटाउँदा मात्रै एक जस्तो दिन्छ, तर खास अवधि चाहिँ 24 महिना भएको छ क्या। 2078 सालको सुरुमा भएको कारणले गर्दाखेरि याद गरेँ। अरू क्वेसनहरू पनि थाहा छ, जस्तै 2078को यस्तो भयो, फेरि 2000को 79 भएको त एक वर्ष मात्रै हुन्थ्यो नि होइन। 2078को सालको सुरुमा 2079 सालको सुरुमा भनेको त एक वर्ष मात्रै हुन्थ्यो। अब यहाँ चाहिँ सुरु भएन, यहाँ चाहिँ अन्त्य भएको कारणले गर्दाखेरि यस्तो भयो। अब बुझेन भने फेरि अब होइन ब्याक गरेर होइन त्यो पनि दिमाग लगाऊ होइन। अब यति कुरा भने होइन, अब होइन जान्दाखेरि अझै राम्रो हुन्छ। अब हेर के भनिरहेको छ भने 2019 सालको अन्त्यमा बजार प्रतिनिधिको सङ्ख्या भनेको होइन 2 वर्षपछिको होइन बजार प्रतिनिधिको होइन पछि होइन बजार प्रतिनिधिको होइन प्रतिनिधिको होइन प्रतिनिधिको ल सङ्ख्या होइन पिटी बराबर वाट लेखा होइन। यो त इजी छ होइन, समयमा मात्रै याद गर्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो। यहाँ कस्तो कन्फ्युजन गरेर जस्तो छ होइन। अब हेरौँ उत्तर मिल्छ मिल्दैन होइन। 200 जना भइहाल्यो, यो पनि बुझिहाल्यो। समयमा पनि कस्तो ध्यान दिनु पर्दो रहेछ होइन। 2 वर्ष पहिले 2 वर्ष अघि भन्दा चाहिँ याद गर्नु पर्दैन, ठ्याक्कै 2 राख्दा मैले त फेरि यस्तो साल दियो भने चाहिँ अलिकति याद गर्नु पर्दो रहेछ होइन। सुरु अन्त्यमा के भन्छ होइन त्यो याद गर्नु। अब यहाँ पिटी भइसकेपछि छट्ट अब हामीले के गर्ने, सूत्र लगाउन आइहाल्छ होइन, उही भनेर हामीलाई थाहा छ सूत्र अनुसार भनेर होइन। पिटी बराबर होइन पी 1 प्लस are भागा 100 टी छँदैछ होइन। ल अलिअलि मधुरो मधुरो देखेको छ होइन भिडियोमा, त्यही पनि होइन मजाले बुझ्यो भने राम्रो होइन। पी भनेको स्टुडेन्ट कति अरे 200 जना थिए, 1 प्लस कतिको दरले बढे वर्षैमा 20%को दरले, अनि 100 भयो। अनि कति टी 2 वर्षको हामीले बुझ्यो बल्ल बल्ल होइन। पछि बजार प्रतिनिधिको सङ्ख्या कति भयो 2 वर्षपछि अथवा होइन 2 वर्षपछि भनौँ न होइन, अथवा 24 महिनापछि बजार प्रतिनिधिको सङ्ख्या कति भन्दाखेरि अब हेर हेरौँ न, अब भन्दाखेरि 200 भयो इन्टु भयो 1.2, यसले भाग गर्दा 0.2 हुन्छ नि, क्यालकुलेटरमा गएर होइन 0.2 हुन्छ, एकसँग जोड्दाखेरि 1.2 हुन्छ, स्क्वायर गरौँ होइन 200 भयो इन्टु अब हेरौँ 1.2को मिल्छ मिल्दैन होइन, स्क्वायर गर्दा हुन्छ। अब 1 थियो भने त होइन 1 मात्रै भइराखिन्थ्यो होइन, 1.2 र 200 गुणन गरिहालिन्थ्यो होइन, 2 राख्दाखेरि त होइन 1.44 आयो, कति आयो अरे 1.44 आयो अरे। अनि 1.44 इन्टु 200 गरौँ न होइन, ए 2.88, पछाडि एन्सर हेर्दाखेरि बुकमा पनि कति छ 288 छ अथवा 288 छ होइन, 288 छ। त्यही भएर के हुनु पऱ्यो 2078को होइन ए सुरुमा गरेको वैशाखबाट थालेको होइन होइन, अनि 2079को के अरे चैतसम्म त हामीले के गर्यो भने त अन्तिम भनेको चैत हुन्छ नि, महिना भनेको चैतसम्म त कति 2 वर्ष हामीले पत्ता लगायौँ। 2 वर्षमा त बजार प्रतिनिधित्व कति भयो 200बाट त बढेर होइन 20%ले भनेको छ नि हामीले होइन 288 जना पुग्यो भनेर भन्यो। अब अगाडि जस्तै हामीले चाहिँ के भन्यो भने समय टी बराबर 2 वर्षको ठाउँमा लेखेर हामीले के अरे 2000 कति छ भने त 79मा 2078 घटाउँदा कति हुन्छ, यता त घटाउँदा त 1 वर्ष जस्तो हुन्छ नि हो क्या त। त्यसरी गऱ्यो भने चाहिँ के हुन्छ 1 वर्ष भएको भए। हामीले चाहिँ 2 वर्षको भनिरहेको त प्रश्नमा हामीले चाहिँ 79मा 78 घटायौँ 1 बनाइदियौँ क्या। अनि 1 बनाइसकेपछि यहाँ के हुन्छ भने त यहाँ पनि टीको ठाउँमा 2को ठाउँमा 1 लेखिन्थ्यो, यहाँ पनि 1 लेखिन्थ्यो, अनि 1.21 पावर 1 भनेको त 1.2 नै हुन्छ। अनि 200मा होइन इन्टु 1.2 नै हुन्छ नि होइन, कता कति कति हुन्छ 240 जना मात्रै हुँदो रहेछ, 240 त छैन, 1.2 मात्रै भएको 240 त छैन, 288 छ। त्यही भएर हामीले के भयो 2 वर्षको रहेछ भनेर थाहा पाइयो। कारण चाहिँ सुरुमा भनेको कारणले गर्दाखेरि यहाँ चाहिँ के अरे 79को अन्त्यमा भनेको कारणले गर्दाखेरि हामीले 2 वर्ष भनेर थाहा पाइयो। यहाँ पनि ध्यान दिनु पऱ्यो होइन। ल अब समय कति छ, ए भर्खर 19 मिनट मात्रै जाँदै रहेछ होइन। यो बुझ्यो भने फेरि मजाले गर्नु पऱ्यो। फेरि यसलाई म अलिकति फेरि फास्टको तरिकाले होइन म हेरौँ है। अब यो अब कतिको बुझ्दैछौ होइन, अब कति गरेर याद गर होइन, फेरि म सर्टकटमा भनिदिन्छु होइन। अब र तिम्रो बुकको क्वेसनमा छ होइन, मजाले हेर्नु होइन, यहाँ क्यामेरामा देखेन भने यदि 3 वर्ष पहिले खोलेको एउटा बिमा कम्पनी होइन, बिमा कम्पनी यसरी 3 वर्ष भनेपछि समय कति छुट्याउनु सहिलो हुन्छ, 1000 जना बिमा अभिकर्ताको तालिम दिएको छ भने यही बिमा अभिकर्ता तालिम दिनु भनेकै होइन, जम्मा कति रहेछ भन्दाखेरि पी बराबर कति 1000 जना रहेछ भनेर सम्झिनु पर्यो होइन। सुरुको बिमा अभिकर्ताको सङ्ख्या भनेर पी भनेर पी अनि एउटा पिटी त छ नि होइन। अनि अब समयको टी भनेर कति 3 वर्ष भनेर थाहा पाइहाल्यो। अनि आर भन्ने ठाउँमा चाहिँ के अरे यहाँ के गर्दाखेरि 5 जनाले चाहिँ एकजना भनेको कारण यस्तो दियो भने कतिजनाले 5 जना भनेको मुनि तल राख्नु अनि कतिजना थप्नु आयो माथि राख्नु, अनि रेट भनेको त दरमा पर्सेन्टेजमा लेख्नुपर्छ नि होइन, हो क्या त हामीलाई थाहा छ होइन। पर्सेन्टेजमा राख्नको लागि यसरी भएको अनि यो चाहिँ 5सँग चाहिँ होइन 100ले गर्दा कति 20% भनेर बुझ्यो होइन। नत्र होइन 1 अनि 5 इन्टु अब यसको होइन तलको होइन हर मिलाउनको लागि होइन हामीले थाहा नै छ होइन 20 भयो, यहाँ पनि 20 हुन्छ हो क्या त, किन 100 बनाउनु पऱ्यो नि, 20 पञ्चे 100 भयो अनि 20 एकान 20 भयो होइन। 20 कमाउने 100 भनेको प्रतिशतमा लानको लागि 20% हो क्या यसरी हो क्या त। जस्तै 10 कमाउने 100 भनेको कति हुने त 10% हो नि होइन। त्यसै होइन यसो गर्दा पनि हुन्छ होइन। नत्र 1 कमाउने 5 इन्टु 100% लेख होइन, भाग गर्दा कति आयो 20% आयो। अब 5 कमाउने 5लाई 100 बनाउनको लागि कति 20 लाउनु पऱ्यो, अनि 20 गरेपछि माथि पनि 20 भने 20 पञ्चे 100 भयो, 20 गर्ने 20 भयो, 20 कमाउने 100 भनेको 20% हो। यो थाहा पाएन भने यसरी गरेर होइन ठिकै छ। अब यहाँ के अरे पिटी निकाल्नु पर्ने भयो होइन, 3 वर्ष अघि यति थियो, अबको अहिले 3 वर्षपछि चाहिँ कति भयो भन्दाखेरि वाट भयो। अब यसको सूत्र लगाएपछि त आइहाल्यो, सेम यही त यहाँ नयाँ याद गर्नु पऱ्यो। अब हेर खमा चाहिँ अलिकति के गर्नु पऱ्यो भन्दाखेरि यहाँ मजाले क्वेसन पढ्नुपर्छ क्या। 2078 को सालको सुरुमा भनेको छ, अहिले यो समय गर्दाखेरि याद गरौँ होइन, कतिजना 200 जना थिए भन्दाखेरि अब खमा चाहिँ के अरे 200 जना थियो अरे, सुरुको कति अरे पी बराबर कति भन्नु पऱ्यो 200 जना रहेछ भनेर याद गर्नु पऱ्यो। अब यसको आर निकाल्नको लागि के गर्नु पऱ्यो, आर निकाल्नको लागि ए 5 जना बजार प्रतिदिन एउटा सानो समूहले चाहिँ कति एकजना नयाँ थप्ने अरे प्रत्येक वर्षपछि होइन, 1 अनि 5 इन्टु के अरे 100% गर्दा कति आयो भन्दाखेरि 20% आयो। अथवा 5 जनाले एकजना बढाउनु भनेको कति अरे 20% रहेछ भनेर सम्झिनु पऱ्यो होइन। त्यस्तै 200 जनाको होइन 20%ले कति हुँदै जान्छ त्यसरी बढाउँदै जानु पऱ्यो क्या, किनकि जम्मा त 200 जना छ नि होइन, त्यो सम्झिनु पऱ्यो। अब यसको समय गर्दा चाहिँ के गर्नु पऱ्यो, सुरुको र यसरी यहाँ के अरे अन्त्यमा भनेको कारणले गर्दा समय ठ्याक्कै एक्ज्याक्ट मिलाउनुपर्छ। भनेपछि हामीले के गर्यौँ भने त 2078 को के अरे वैशाखको सुरुबाट गएर होइन 2078 को वैशाखबाट सुरु गरेपछि होइन चैतसम्म जाँदाखेरि 2078 को चैतसम्म जाँदाखेरि कति भयो भने त 12 महिना भयो। फेरि 2079 को होइन फेरि अब चैतबाट के आउँछ वैशाख आउने हो नि 79 को, अनि फेरि चैतको यो अन्तिममा भनेपछि यो अन्तिममा चाहिँ भनेको यसमा चाहिँ वार्ड भनेको छ क्या, यसमा चाहिँ वार्ड भनेपछि यहाँ पनि फेरि के वैशाखदेखि चैतसम्म अन्तिममा कतिजना भयो भन्दाखेरि यसको चाहिँ वार्ड निकालेको नि, त्यो हाम्रो कति 12 महिना आइसक्यो, फेरि 79बाट वैशाखबाट सुरु हुँदै हुँदै गयो चैतसम्म हुँदाखेरि कति 12 महिना चल्यो, जम्मामा कति अरे 24 महिना चल्यो चलेन, 24 महिना भनेको कति 2 वर्ष चल्यो चलेन अन्त यसरी 2 वर्ष सम्झिनु भयो। अनि पिआरटी निकालिसकेपछि पिटीको सूत्र के हो P1 होइन प्लस are भागा 100 टी गरेर सकिहाल्यो नि, पिटी निकालिहाल्यो आइहाल्छ नि होइन। ल अब हेर समय पनि यति ठिकै छ होइन। अब हामी 10 नम्बरको गऱ्यौँ होइन, होइन ल अब 10 नम्बरको हेरौँ होइन, अनि त्यसपछि त गरौँ होइन, नभए 10 नम्बरको त होइन पछि 12 13 को पनि सेम छ होइन, त्यो हेर्दा पनि हुन्छ होइन। ल अब के भन्दाखेरि यो 10 नम्बरको चाहिँ होइन अहिले भरेपछि होइन 11 12 13 गर्दा पनि हुन्छ होइन, होइन जस्तै जे गर्दा पनि हुन्छ होइन, त्यो पछि हेर्दै जाने। 10 नम्बरको पछि होइन 12 13सँग मिल्छ होइन, त्यति पनि याद गर्नुपर्छ हेर। यो के अरे वर्ष सरै आएको भनेको छ होइन, त्यो पनि यसको हेरौँ न होइन। हावा पनि चलिरहेको छ, त्यो भएर अलिक अँध्यारो अँध्यारो पनि छ होइन भिडियोमा होइन। ल यो 10 नम्बरको अहिले हेरेर मात्रै होइन, फेरि अर्को भिडियो होइन अपलोड भइसकेपछि होइन 12 13 पनि हेर्नुपर्छ होइन। हेर त्यति बेला अझै म मजाले बुझाउँछु, अहिले यहाँ होइन हामी गर्ने कोसिस मात्रै गरौँ होइन। एउटा गाउँपालिकाको जनसङ्ख्या प्रत्येक होइन वर्ष 10% दरले बढ्दै जान्छ, ए यो के अरे बढ्दै जान्छ वृद्धि दर रहेछ भन्ने थाहा पाइहाल्यो 10% आर। यदि 2 वर्षको अन्त्यमा सो पालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो भन्दा ए यो पिटी भन्ने थाहा पाइहाल्यो।
यदि सो 5800 जना अन्तिममा बसाइसराईको कारणले थपिएका थिए, जम्मा चाहिँ होइन 30,000 भयो, 30,000मा चाहिँ कतिजना थपेका रहेछन् भने 5800 पनि यहीँभित्र पसेछन् अरे क्या। वृद्धि दर भएको चाहिँ खास त्यो गाउँमा चाहिँ 10% वृद्धि दर भएको होइन, तर फेरि यही वृद्धि दरमा प्लस के भयो भने त 5800 चाहिँ फेरि यहीँ आएर थपेर आयो क्या। थपेर आइसकेपछि यसको हिसाबमा ध्यान दिनु पऱ्यो, थपिएको कारणले गर्दाखेरि सुरुको जनसङ्ख्या कति थियो भनेर सम्झिनु पऱ्यो। अब यसले कति असर गर्छ यो बसाइसराई आएको होइन, थपिएको, अनि बसाइसराई फेरि के अरे बसिरहेको बेला फेरि होइन अर्को ठाउँमा गएको अनि मृत्यु भएकोले असर गर्छ। बुझ्यो? अगाडिको सम्मको क्वेसनमा चाहिँ हाम्रो बसाइसराई आएको, बसाइसराई गएको, मृत्यु भएको केही थिएन होइन। अब यहाँदेखि चाहिँ 10 नम्बर, 12 नम्बर होइन, 13 नम्बरमा त्यस्तो क्वेसनहरू छ, अब त्यति बेला ध्यान दिनुपर्छ। अब हेर, यदि 2 वर्षको अन्त्यमा सो पालिका जनसङ्ख्या 30,000 पुगेको थियो अनि सुरुको जनसङ्ख्या कति थियो भन्दा त हामीले कतिपल्ट गरेको यस्तो होइन, यो बसाइसराई नदिएको थियो भने अब यति बेला याद गर्नु पर्यो। अब यहीँ के गर्नु पर्यो भन्दाखेरि खास चाहिँ अब हेर यहाँ हेर, एउटा गाउँपालिका जनसङ्ख्या वृद्धि 10%ले बढेको भने यदि 2 वर्ष, ल यसलाई वृद्धि दरै पहिले दिउँ होइन, यहाँ वृद्धि दर कति अरे आर बराबर कति अरे 10% छ भनेर सम्झियो। अनि यदि 2 वर्षको अन्त्यमा सो पालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो अरे भन्दाखेरि 2 वर्षको अन्त्यमा अर्थात् 2 वर्षपछि कति भन्यो त, 2 वर्षको अन्त्यमा होइन, को अन्त्यमा भनेर होइन, अन्त्यमा होइन, अन्त्यमा सो पालिकाको जनसङ्ख्या 2 वर्षको अन्त्यमा भएको जनसङ्ख्या भनौँ न होइन, जनसङ्ख्या चाहिँ कति रहेछ सङ्ख्या, यसलाई ल मानिलिउँ पिटी नै मान्यो होइन। 2 वर्षपछिको अथवा अन्त्यमा भएको जनसङ्ख्या कति छ भन्दा यही क्वेसन 2 वर्षको अन्त्यमा भएको जनसङ्ख्या 30,000 भनेर चाहिँ पहिले टिपेँ। अनि यदि सो 5800 जना अन्तिममा बसाइसराईको कारण अन्त्यमै भएको रहेछ, यो पिटीमै भएको रहेछ होइन, अन्त्यमै भएको रहेछ होइन भन्दाखेरि अब के अरे यो कुन सालमा भएको त्यो पनि थाहा हुनु पऱ्यो, कि पहिलो वर्षमै भएको हो कि 2 वर्षको अन्त्यमा भएको त्यो पनि याद गर्नुपर्छ है। पछि 12को गर्दा अझै मजाले थाहा हुन्छ होइन, पहिले हामी हिसाब गर्न मात्रै खोज्यौँ होइन। 5800 जना अन्तिममा बसाइसराई, अब बसाइसराईको कारणले बसाइसराई आएको, बसाइसराई आएको जनसङ्ख्या कति रहेछ त? बसाइसराई आएको जनसङ्ख्या भनेर हामीले के गर्नु पऱ्यो भन्दाखेरि बसाइसराई माइग्रेट भनेर यम भनेर होइन, हामीलाई होइन यम भन्यो माइग्रेटको होइन, माइग्रेसनको के अरे यम भयो होइन। अब आएकोलाई इन भनेर यसरी गरेर आइएन इन भनेर गऱ्यौँ होइन, सङ्केत गर्दाखेरि भरे बसाइसराई गएको भनेर काहीँ आएको छ भने यम भनेर सङ्केतमा होइन, जस्तै पिटी भने जस्तै भनेर एमओयुटी आउट यसरी सङ्केत गऱ्यौँ होइन। पछि भने मृत्यु भनेर डेथ भनेर आयो भने मृत्युलाई चाहिँ डी भनेर यो मृत्यु भएकोलाई कुरा गर्यो, यो के अरे बसाइसराई गएको, किनकि त्यो गाउँमाबाट पनि मान्छे जान सक्छ नि अरू ठाउँमा होइन, त्यतिबेला एम होइन माइग्रेसन अथवा माइग्रेटेड होइन आउट भनेर ओयुटीहरूले सङ्केत गऱ्यौँ, अनि आएकोलाई इन भनेर गऱ्यौँ होइन। यसो गर्दाखेरि भयो, हिसाब गर्दाखेरि अलिक याद गर्नु मिल्छ होइन। कति है 5800 जना भनेर गर्नु, यो टिपेको मात्रै मैले भनेपछि सुरुको जनसङ्ख्या भनेको छैन, ल सुरुको होइन जनसङ्ख्या टिपेको मात्रै त के छ, सुरुको अङ्क के हो पी बराबर के हो वाट हो, सुरु जनसङ्ख्या त्यही हो पी बराबर वाट हो। अब हाम्रो सूत्र के छ सुरुको जनसङ्ख्या निकाल्दा, सुरुको जनसङ्ख्या निकाल्दा पनि के पिटी त हो नि खास होइन, पिटी बराबर भन्दा हामीलाई थाहा छ, हामीलाई थाहा छ भन्दाखेरि ए यहाँ त समय पो थाहा छैन होइन, हामीलाई थाहा छ तर समय त चाहिएन, टी पनि चाहिन्छ भनेर थाहा छ नि होइन। 2 वर्षको अन्त्य भनेपछि के हो भने त यो टी बराबर कति भने त 2 वर्ष भनेर लेखौँ, 2 वर्ष यसरी भन्थ्यो भने भइहाल्यो नि होइन, समय टी बराबर 2 वर्ष। अब के गरियो हामीलाई थाहा छ त भयो होइन, अब हामीलाई के थाहा छ सूत्र, अब हेरौँ है पिटी बराबर होइन 2 वर्षको अन्त्यमा भएको जनसङ्ख्या भनेर यो लेखियो होइन, 2 वर्षको अन्त्यमा भएको जनसङ्ख्या भनेको यो पिटी भनेको कति 30,000 भनेर सम्झिन्छ, यहाँ चाहिँ 30,000 छ भनेको होइन। सुरुको जनसङ्ख्या ओ यो चाहिँ निकाल्नु पर्ने हो, सुरु जनसङ्ख्या अरू बेला होइन, सुरु जनसङ्ख्या दिएर के अरे यो निकाल्नु पर्थ्यो होइन, अगाडि खै कति नम्बर क्वेसनमा थियो नि यो पी निकालेको, तर बसेसराई भनेर त्यहाँ दिएको थिएन। 1 प्लस are भागा 100 टी, अब यति गर्दा हुन्थ्यो। अब हेर पिटी बराबर के अरे 2 वर्षको होइन अन्त्यमा अथवा 2 वर्षपछि कति यति गरेर होइन, यति गर्दा ठ्याक्कै गर्दा हुन्थ्यो। अब चाहिँ हामीले के गर्ने भयो यसमा चाहिँ भनेको यहाँ कति ल मानिलिउँ यहाँ 30,000 भयो होइन, यहाँ कति भयो पी भनेको थाहा छैन नि, हामीले पी निकाल्न खोज्दैछौँ अनि पी थाहा भएको त किन निकाल्ने होइन, पी भयो। अब 1 प्लस are भागा 100, आर भनेको कति ल 10%को दरले होइन कति 2 वर्षको लागि यसरी भयो होइन, यसरी चाहिँ बढेर चाहिँ होइन 2 वर्ष भनेर राखेको कारण यतिले 10%को दरले बढ्दै गएपछि 30,000 मात्रै पुगेको होइन क्या। सुरुमा कति जनसङ्ख्या थियो त्यो जनसङ्ख्यामा 10%ले होइन 10%ले बढ्दै बढ्दै गएर मात्रै पुगेको होइन क्या, त्यहाँ 30,000 पुगेको होइन। 30,000मा त के भन्नु त 5800 त बसाइसराई गरेर आएको पनि हो नि, त्यही भएर अनि यहाँ के लेख्नु पर्यो बसाइसराई आएकोलाई यसरी मात्रै वृद्धि भएर 10%ले त बढेको होइन नि यहाँ 30,000 पुग्नलाई, त्यो सम्झिनु पर्यो। अब याद गरेँ पी सुरुमा कति जनसङ्ख्या त थाहा छैन, ल जतिसुकै भए पनि होइन त्यो जनसङ्ख्यामा मानिलिउँ 10%ले मात्रै बढ्दै आएको होइन, कहाँ हुनु त अर्को गाउँबाट पनि आएका छन्, गाउँबाट आएको पनि चाहिँ जोडेर चाहिँ अनि के भएको यो 30,000 पुगेको भन्नु पर्यो। त्यही भएर के गर्नु पर्यो भने त बसाइसराई गरेर आएकोलाई चाहिँ जोड्नु पर्यो, यसको सूत्र नै हो होइन। अनि पो यो बढेको र अनि फेरि 5800 यो बढेको वृद्धि 10%ले बढ्दै गएपछि र अनि यो 5800 जोडेर चाहिँ अनि 30,000 भएको भनेको हो क्या। यहाँ यसले पनि त्यही भनिरहेछ त, यदि 2 वर्षको अन्त्यमा सो पालिकाको जनसङ्ख्या 30,000 पुगेको थियो, तर यदि सो 5800 जना चाहिँ अन्तिममा आएको कारण थपेका थिए अरे, 30,000मा चाहिँ 5800 जना थपेका थिए अरे। सुरुको जनसङ्ख्या कति थियो भन्दाखेरि यति नै त बढिरहेको थियो भने त होइन 30,000 ओके हुन्थ्यो, तर फेरि 30,000मा पो 5800 बाहिरको आएपछि फेरि बाहिरको पनि लाउनु परेन त, त्यो भएर बाहिरको लाउनु पर्यो। यदि कहिलेकाहीँ यस्तो पनि हुन्छ, ल यो सूत्रमा भइहाल्यो होइन। अब हेरौँ यहाँ हेर, त्यही भएर अब के भयो भने त पिटी बराबर के हुने भयो अथवा 1 वर्षपछि अथवा 2 वर्षपछि होइन, जुनसुकै भनौँ होइन समयमा छ भने पी भयो अनि 1 प्लस are भागा 100 पछि होइन 12 13को पढ्दा पनि हामी भन्छौँ होइन, यतिसम्मको वृद्धि दरले मात्रै फरक पर्दा यो चाहिँ के अरे यो वृद्धि दर हुँदा मात्रै भयो, यतिको वृद्धि दरले भन्दाखेरि अथवा के अरे वृद्धि दरले बढ्दैछ भनेर होइन, अथवा जन्मेर त हुने भयो होइन। अनि के भन्नु त वृद्धि दरले बढ्दैछ होइन भनौँ, तर पनि के हुनु भने त अर्को ठाउँबाट के अरे बसाइसरेर आएको भनेर मैले बसाइसरेर आएकोलाई के अरे इन भनेर भने नि, यम होइन ठुलो यम अनि आइएन इन भनेर मैले भने नि होइन, भित्र भएको चाहिँ जोड्नु पर्दो रहेछ, बुझ्यो। अनि फेरि कहिलेकाहीँ के अरे बाहिर पनि जान सक्छ नि होइन आफ्नो ठाउँबाट भन्दाखेरि अब यहाँ चाहिँ के हुनु पर्यो माइनस गर्नु पर्यो। अब बाहिर गएपछि त यहाँ त होइन कम हुने भयो नि होइन, त्यो सम्झिनु पर्यो। त्यो भएर यहाँ के अरे एमओयुटी आउट हुने भयो। के हुनु पर्यो अरे अब योमा के अरे बढ्दै रहेको हुन्छ अनि यहाँ के अरे जोडेर चाहिँ बढी हुने भयो, फेरि घटिसकेपछि कम हुने भयो, गइसकेपछि त त्यो जनसङ्ख्या त कम हुने भएको होइन नि त, त्यसलाई घटाउनु पर्यो। अब मृत्यु हुँदा पनि के हुन्छ बढ्छन् कि घट्छन्? घट्छन्, त्यही भएर डी मृत्यु भएकोलाई डी लगाउने हो, खास यसरी भन्ने भयो। अब हामीले पिटी के हुने भयो भने त 1 वर्षपछिको जनसङ्ख्या मानिलियो यो यति भएको छ भने मानिलियो यहाँ कति अरे 15,000 यसरी थियो भने 1 वर्षपछिको जनसङ्ख्या मानिलियो होइन, अथवा 2 वर्षपछि, यो त यो पिटी भनेको त पछिको त हो क्या त होइन, 2 वर्षपछि अथवा 1 वर्षपछि, ल 2 वर्षपछि होइन अथवा 1 वर्षपछि बढेर चाहिँ कति 15,000 पुगेको थियो अरे, 10%को दरले मानिलियो होइन 15,000 पुगेको थियो अरे। तर त्यसमा चाहिँ होइन त्यो 1 वर्षपछि अथवा 2079मा होइन अथवा 81 82मा चाहिँ होइन 5,000जना थप्यो भनेको प्लस भएको होइन थपेको मान्छे यहाँ होइन, 2 वर्षपछि कति भयो फेरि छोडेर गयो अरे 3,000जना छोडेर गयो भने फेरि 3,000 घटाउनु पऱ्यो, वास्तविक त छोडेर पनि जान्छन् नि, फेरि मरेछन् अरे 500 भनेपछि 500 पनि गर्नु पऱ्यो। अनि यहाँ कति हो 15,000मा 5,000 20,000 भयो, 20,000मा 3,000 घटेर कति भयो? 17,000 भयो होइन। 15 5ले 20, 20मा होइन 3 घटाएर 17,000 भयो। 17,000मा फेरि 500 घटाउँ त कति हुन्छ? 16,500 भयो। अन्तिममा त त्यो 2 वर्षपछि अथवा 2079मा होइन कति हुने भयो त्यहाँ? बढेर 15,000 बढेका थिए होइन, अनि 5,000 आइसकेपछि फेरि 3,000 गइसकेपछि फेरि 500 मर्दाखेरि कति हुने भयो त्यहाँ त? 16,500 जना रहेछन् अरे त्यो गाउँमा। त्यस्तै त हुन्छ नि होइन। तिमीहरूको गाउँमा हेर त कति थपिन्छन्, फेरि थपेर कति छोडेर जान्छन्, छोडेर गयो घटाउनु पऱ्यो, फेरि मऱ्यो भने फेरि घटाउनु पऱ्यो, अनि जम्मा हामी यसरी गरेर गर्दा त कति 16,000 होइन 500 भयो भनेर यसरी गर्नु पऱ्यो। ल 15 5ले 20, 20मा होइन 3 17,000, 17,500 भन्दा 16,500 यसरी बुझियो होइन। सूत्र त लास्टमा के रहेछ भन्दाखेरि यो सूत्र रहेछ। अन्त्यमा भन्ने कारणले यहाँ 2 भयो, अनि यहाँ होइन किनकि यहाँ बाहिर गएको पनि छैन, मरेको पनि छैन होइन, यति मात्रै यति छैन होइन, यहाँ चाहिँ नभएपछि के अरे यो कुरा आएन, यति मात्रै कुरा आयो क्या। अब यो बुझ्यो कि बुझेन होइन, अब बुझेन भने फेरि होइन पछि गर्दै गएपछि थाहा हुन्छ। अब यहाँ कति भयो भन्दाखेरि अब यसलाई हिसाब गर्दै जाउँ, 30,000 छ। अब यसलाई त ल्याउँ न होइन, योसँग त जोडिँदैन होइन, यहाँ पी भएको कारणले गर्दाखेरि होइन, यसलाई ल्याउँ यता 30,000 भयो, यता हुन त कति हुन्छ 5800 भयो होइन, प्लस भयो भने यता माइनस भयो हुन्छ होइन, अनि पी भयो होइन। अब यसलाई त हिसाब गर्दै जाउँ न होइन, इन्टु अब यो यसलाई गर्दाखेरि 100ले यसलाई गर्दाखेरि 0.1, फेरि जोड्दाखेरि कति 1.1 को स्क्वायर हुन्छ। यो हामीलाई थाहा नै छ नि, फेरि यो क्यालकुलेटर गएर होइन सिधै आइहाल्छ नि होइन। जस्तै अब 1 प्लस 10 मुनि 100 गर्दाखेरि कति हुन्छ 1.1 आउँछ होइन, यो गर्दाखेरि 1.1 आउँछ, यो पी साथै गयो, स्क्वायरको स्क्वायर भयो, यता आयो माइनस भयो। 30,000मा 5800 घटाउँ न होइन, 30,000मा 5800 घटाउँ त कति 24,200, कति भन्यो त 24,200 पी गरेर 1.1 स्क्वायर भनेको कति 1.21 भन्ने थाहा छ हामीलाई, नत्र नै यसको स्क्वायर गरेर क्यालकुलेटरमा आइहाल्छ होइन। 24,200 यता छ भने के हुन्छ, यो भयो भने भाग हुन्छ 1.21 भयो बराबर पी भयो। अब यो त बुझेको बुझेन, बुझिन्छ नि, यो 1.1.21 भयो, यत्रो मिलाइसक्यो, यो भागा हुन्छ। अब यसलाई भागा होइन, 24,200लाई भागा 1.21 कति रहेछ 20,000 रहेछ अरे, 20,000 पी बराबर 20,000 हुनु भनेको कति रहेछ अरे खास होइन, सुरुको जनसङ्ख्या कति रहेछ भन्दा सुरुको जनसङ्ख्या चाहिँ खास कति अरे पी बराबर कति अरे 20,000 जना रहेछन् अरे। 20,000 जनाबाट होइन कति भने त 10%ले बढ्दै गएको नि, 10%ले बढ्दै गए, फेरि 10%ले बढ्दै गए होइन, अनि कति भयो जम्मा हामी 24,200 पुगे। 20,000 थियो सुरुमा, अनि 10-10%ले बढ्दै गएपछि कति हेर्नु त 24,200 रहेछन् खास। कति भन्यो त त्यो 2 वर्षको अन्त्यमा यति रहेछ। तर फेरि के भन्यो त्यो गाउँमा सरेर आएछन् अरे, बसाइँ सरेर गरेर आएछन्, कति 5800 जना आइहालेछन् अरे। अब जब 5800 जना आइसकेपछि कति हुने भन्यो त जम्मा 30,000 भएन त। त्यसो सम्झिनु पर्यो। सुरुमा 20,000 जना थिए, 10%ले बढ्दै जाँदा चाहिँ कति भयो 2 वर्षको अन्त्यमा 24,200 थिए। तर फेरि 5800 त्यो गाउँमा आइसकेपछि फेरि अनि बसाइँ सरेर आएको पनि त्यो गाउँकै भएन त, जम्मा कति 30,000 भयो भनेर यसरी सम्झिनुपर्छ। नत्र भने अब यसलाई के गर्दा हुन्थ्यो भन्दाखेरि यसलाई चाहिँ होइन फेरि हेरौँ यही वृद्धि दर यही भयो, 30,000 भयो, बसाइँ सरेर आएको जनसङ्ख्या हामीले यो सूत्र भनेको होइन सम्झिनु पऱ्यो भनेर थाहा पायो होइन, सूत्रमा ट्याक्क लगाउने भनेर थाहा पायो होइन, सूत्रमा लगाउने बेलामा है। अनि सुरुको जनसङ्ख्या भनेर यो गरेपछि यो थाहा पायो होइन, समय टी 2 वर्ष भनेर आयो। अनि यो सूत्रमा लगाउने भनिसकेपछि अब यहाँ 30,000 राखिसकेपछि यसरी गर्दा पनि हुन्छ। नत्र भने अब म सूत्रमा लगाउँदिनँ होइन, सूत्रमा नलगाई यहीँ बनाउँछु भन्दा पनि हुन्छ। फेरि 2 वर्षको जस्तै आर बराबर के लेखिन्छ भने त 10% लेखिन्छ, यो त चेन्ज हुँदैन। 2 वर्षको अन्त्यमा कति भयो जम्मा जनसङ्ख्या भने त पिटी बराबर कति हुने भने त 30,000 हो नि। बसाइँ सरेर आएको कति भने त एम इन हो नि होइन, माइग्रेटेड इन भनेर होइन, यसो यम इन भनेर गरेर लेख्ने होइन। भनेपछि कति माइग्रेटेड भएर आएको त्यो गाउँमा होइन कति 5800 भयो। अनि सुरुको जनसङ्ख्या भन्दा यो त वृद्धि दरबाट हुने हो होइन, त्यसै वृद्धि दर भन्दाखेरि त होइन पिटीको सूत्र लाउँदाखेरि त पी हेर 1 प्लस are भागा 100 टी, यो सूत्र मात्रै लगाउने भए त होइन, यहाँ प्लस यम होइन आइएन नलाउने हुँदाखेरि यहीँ के हुनुपर्छ भन्दाखेरि अब यो जुन 30,000मा होइन 9800 घटाउनुपर्छ, कति हुन्छ भन्दा यहाँ कति छ 24,200 हुन्छ, यहीँ घटाउनु पाइन्छ 24,200 भन्दाखेरि के अरे जम्मा कति भए 30,000 भए। यहाँ चाहिँ के हुनु पर्यो भन्दा त बसाइ सराई बाहेकको जनसङ्ख्या चाहिँ कति रहेछ, यो बसाइ सराई बाहेकको भनेको बसाइ सराई बाहेकको के अरे जनसङ्ख्या भनेर होइन, त्यही किन 2 वर्षको अन्त्यमा बसाइ सराई बाहेकको जनसङ्ख्या पिटी बराबर कति, बाहेकको भनेपछि के अरे 9800 घटाएको होइन, 9800 घटाएर कति 24,200 रहेछ भनेर सम्झिनु पर्यो। सूत्रमा यहाँ गिभनमै दिएको ठाउँमै घटाउन सकिन्छ। जम्मा यति थियो होइन, अनि यति थपेर आइसकेपछि त अनि त्यसपछि होइन त्यो बसाइ सराई बाहेकको जनसङ्ख्या कति हो 24,200। अब यहाँ अब के अरे बसाइ सराई आएको चाहिँ लाउनु भयो पाइएन भने अब बसाइ सराईबाट बाहेकको आएको खास वास्तविक कति रहेछन् बढेको 24,200 हो नि, पी टू ठाउँमा अब 24,200 राख्नु पर्यो। अनि भनेर अनि यसको पी भनेको पी अनि 1 प्लस are भनेको त्यही 10 राख्ने होइन, 100 भयो, टी भनेको 2 राख्ने, अनि यति गर्दा हुन त लास्टमा गर्ने भनेको यही त हो नि 24,200 यहीँ आइहाल्यो। लास्टमा यहीँ गरेर गर्दा पनि यहीँ 24,200, यहाँबाट गरेर गर्दा पनि यहाँ 24,200 आउँदो रहेछ। यदि यही सूत्रमा राखेर होइन एमआइएन गरेर गर्दा पनि यहाँ त घटाउनै पर्ने रहेछ नि, यताबाट प्लसको 58 यता ल्याउँदा माइनस घटाइ हुँदो रहेछ 24,200। अनि यो गर्दै आएको त एउटै हुन्छ होइन, 1.21 हुन्छ अनि पी हुन्छ, अनि यो फेरि भाग गर्दा त आउने त के अरे लास्टमा 20,000 हो त होइन। अब गिभनमा गर्छौ कि अब यति बेला गर्छौ कि फेरि प्रश्नमा फेरि उता बेग्लै बेग्लै गर्छन्। यो त 2 वर्षको अन्त्यमा भयो, फेरि सुरुको अन्त्यमा आएको भए चाहिँ के हुन्थ्यो भने त एक स्टेप गर्नु पर्थ्यो। फेरि 2 वर्षको अन्त्यमा भने फेरि 1 वर्षपछिको जनसङ्ख्या यति भयो, फेरि यति जनसङ्ख्या पुग्यो, अनि फेरि त्यो पुगिसकेपछि होइन मरेको होइन अथवा बसेर आएको त्यहीँ जोड घटाउ गरेर फेरि त्यसबाट फेरि थपेर वृद्धि दर गर्दै यसरी गरिन्छ होइन। त्यो चाहिँ अब 12-13मा कुनमा छ होइन, त्यसमा गर्दै गरिन्छ। ल अब यो फेरि 10को लागि म अलिकति भनिदिन्छु होइन, त्यसपछि अब हामी होइन भिडियो सक्छौँ होइन, फेरि अर्को भिडियो हामी मजाले पढ्छौँ। ल हामी 10मा चाहिँ के भनिरहेको छ भन्दाखेरि अगाडिको भिडियोमा होइन हामीले पढेको थियौँ होइन, तर बसेर चाहिँ पढेको थियौँ होइन। आर बराबर 10% भनेर बुझ्यो होइन, अनि टी भनेर 2 वर्ष भनेर बुझ्यो, अनि त्यसपछि के अरे पिटी भनेर होइन जम्मा चाहिँ कति रहेछ 2 वर्षको अन्त्यमा 30,000जना रहेछ भनेर बुझ्यो। अनि के अरे बसाइसराई भएर आएकोलाई हामीले के भन्यो बसाइसराई भएर आएको जनसङ्ख्या भनेर लेख्ने होइन। अनि सङ्केतमा चाहिँ के अरे ठुलो यम होइन आइएन भनेर यसरी लेखेर कति अरे 9800 लेख्ने होइन। अनि के अरे पी निकाल, सुरुको जनसङ्ख्या निकाल भनेको कारणले गर्दाखेरि पी लेख्यो भने पी बराबर वाट। यो अब अन्त्यमा भनेको कारणले गर्दाखेरि के भयो भने त पिटी बराबर पी अन्त्यमा भनेको कारणले गर्दाखेरि होइन, अन्त्यमा भनेपछि के यो त सूत्र यम आइएन हो होइन। अनि कति 30,000 लगाउने, अनि पीको ठाउँमा थाहा छैन होइन, 1 प्लस are 10 कमाउने 100। अब 2 वर्षको अन्त्यमा भनेको कारण यो 2 वर्षको अन्त्यले यहाँ जोड्नु पऱ्यो होइन, हो नि घटाइएको छैन। अब आउट भएको भए चाहिँ माइनस हुन्थ्यो होइन। 2 वर्षको अन्त्यमा भएको कारणले गर्दाखेरि यहाँ समय कति हुनु 2 नै राख्नु पऱ्यो त, 2 वर्ष अन्त्यमा त फरक पारेको त नि, अथवा 1 वर्षमा नै थपिए भनेको भए चाहिँ फेरि 1 वर्षको भनेर लेख्नु पर्थ्यो, फेरि 1 वर्षको जनसङ्ख्या भनेर चाहिँ होइन के हुनु पऱ्यो पिटी अथवा P1 भनेर होइन लेखेर यहाँ चाहिँ के अरे 1 लेख्नु पर्थ्यो होइन। यहाँ चाहिँ 2 वर्षको अन्त्यमा भएको कारणले 2 वर्षसम्म चाहिँ यसरी वृद्धि दर भयो होइन। अनि त्यसमा चाहिँ वृद्धि दर यति भइसकेपछि त्यतिले मात्रै काम दिएन यो 30,000मा, 30,000 त्यतिले मात्रै आएको होइन, कतिले आएको भने त यतिले मात्रै वृद्धि दर भएर मात्रै होइन, कतिले 9800ले पनि आएको हो भन्नुभयो। अनि यो जब यतिले आइसकेपछि अनि 30,000 भयो। अनि अब जाँची हेरौँ त ल, 30,000मा थियो, अब पी भने कति हुन त ल अघि सुरुको पत्ता लगाएको थिएन हामीले, अब एन्सर पत्ता लगाइसकेको छौँ है, यसबाट चाहिँ के अरे एन्सर पत्ता लागिसक्यो। अब जाँची हेरौँ त कति हुन्छ, पी भनेको कति भयो सुरुको एन्सर 20,000 भयो, अनि 1 प्लस 10 कमनी 100 गरेर 2 गर्दाखेरि अनि प्लस 9800 भयो। अनि यति गर्दाखेरि अघि कति आएको थियो त, कति आएको थियो 20,000ले गर्दाखेरि होइन 24,200 कि कति आएको थियो, कति आएको थियो यहाँ? 24,200 आएको थियो नि, होइन? 24,200। त 20,000ले चाहिँ, होइन, सुरुको जनसङ्ख्या, होइन, कति हुने त? 10%ले बढ्दै गयो भने त कति हुन्छ त? 24,200 मात्रै हुँदो रहेछ। यो 20,000ले यो हिसाब गर न। यति हिसाब गर्दाखेरि कति आउँदो रहेछ अरे? हावा चलिरहेको छ, होइन? कति आउँदो रहेछ अरे? 24,200 आउँदो रहेछ अरे। तर के भयो, होइन? 24,200 मात्रै भएर हुन्छ त? कति अरे? 9800 पनि छप्पे अरे हो। अनि गरेर चाहिँ कति? 30,000 पुगेको रहेछ भने त्यो क्वेसनमा बुझ्नु पऱ्यो। ल, अब यो आजलाई यति नै, होइन? बुझेन भने फेरि ब्याक गरेर हेर, होइन? अगाडि नै मैले मजाले भनेको छु, होइन? ल, आजलाई यति नै। अब फेरि अर्को भिडियो हामीले अरू प्रश्नहरू लिएर आउँछौँ। ल, आजलाई यति नै।